तर यो खाइकन चाहिँ मेरो चाहिँ रोग चाहिँ धेरै निर्मूल भएर गएको छ।
धेरै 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 नै।
अनि यदि तपाईँहरूलाई कसैलाई यस्तो रोग छ भने चाहिँ यसरी खानु होला है।
पहिला चाहिँ आमाको एकदम धेरै सुगर बढेर हाई होइन, अब खाना पछाडि पनि धेरै बढ्ने, जहिले गयो जहिले धेरै बढ्ने, कहिले पनि नर्मल नहुने के।
यस्तो सब्जी खान थालेपछि चाहिँ धेरै राम्रो भएको छ है, मलाई चाहिँ धेरै राम्रो भएको छ। जतिखेर पनि सुगर बढेर निन्द्रा आउने, हात खुट्टा गल्ने, पिसाब धेर लाग्ने त्यस्तो हुँदो रहेछ सुगर बढ्दा। तर अहिले चाहिँ धेरै राम्रो छ है।
हेलो नमस्ते, एकदम धेरै नमस्ते अनि धेरै धेरै माया होइन हाम्रो युट्युबको सम्पूर्ण साथीहरूलाई। हामी दुईजना मेरो आमा अनि मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै आज हामीले फेरि मुकब्याङ लिएर आएको छौँ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ सिम्पलै छ खानाहरू होइन, त्यसमा यो मेरो लागि चाहिँ यो लोकल कुखुरा छ, अनि यति चाहिँ मेरो हो। अनि यहाँदेखिको उता यो तिनवटा चाहिँ आमाको हो। अनि आमाको चाहिँ यहाँनिर पुरै बोइलिङ छ, योहरू चाहिँ पुरै बोइल गरेको मात्रै हो। अनि यो सलाद भयो होइन, अनि यो चाहिँ के भन्छ उसिना चामल, किनभने
यो चाहिँ उसिना चामल हो, हेर्नुहोस् है, यो चाहिँ सलाद भयो। यस्तो खानुपर्छ यो। तर यो खाइकन चाहिँ मेरो चाहिँ रोग चाहिँ धेरै निर्मूल भएर गएको छ।
धेरै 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 नै।
अनि यदि तपाईँहरूलाई कसैलाई यस्तो रोग छ भने चाहिँ यसरी खानु होला है।
अनि अब यो चाहिँ कस्तो भने अब पहिला चाहिँ आमाको एकदम धेरै सुगर बढेर हाई होइन, अब खाना पछाडि पनि धेरै बढ्ने, जहिले गयो जहिले धेरै बढ्ने, कहिले पनि नर्मल नहुने के खाना पछाडि चाहिँ हुन्छ नि। अब खाना अगाडि पनि धेरै नै, अब खाना पछाडि त लगभग 400 होइन, 400हरू पुगिसकेको थियो है।
खाना अगाडि पनि धेरै नै बढ्थ्यो। खाना पछाडि 400 पुगेर त यस्तो गर्न थालेको त।
र खाना पछाडि चाहिँ 400हरू पुग्यो होइन। अनि त्यहाँदेखि चाहिँ डक्टरहरू पनि एकदम धेरै डराउनु थाल्यो। अनि फेरि युरिक एसिड पनि बढेकै छ है, सुगर पनि बढेकै छ, प्रेसर त ठिकै थियो। अनि त्यस पछाडि फेरि आमाले चाहिँ अनि टक्क त्यो हस्पिटलबाट आउनुभएकोदेखि चाहिँ अनि एक महिना जस्तो बोइलिङ खाना खाएर टक्क हस्पिटल जानुभएको, यस्तो राम्रो सुगर है, एकदम धेरै राम्रो, एकदम धेरै नर्मल छ अहिले चाहिँ, धेरै धेरै नर्मल भएर चाहिँ अहिले चाहिँ यस्तै खानुहुन्छ। अनि अस्तिको भिडियोमा चाहिँ त्यो लोकल खाना खानुभएको थियो, त्यो कहिले काहीँ मात्रै हो, त्यो चाहिँ हुन्छ नि एक महिना दुई महिनामा त्यतिखेरमा हामीले भनेको थियौँ है, एकचोटि मात्रै हो। अनि अब कोही पनि नयाँ अब सुगरहरू लागेकोहरू हुन्छ नि, औषधि खानुभन्दा चाहिँ पहिला बरु आफूले नै यसरी आफ्नो खानामा याद गर्यो भने चाहिँ सुगरलाई चाहिँ औषधि खानु पर्दैन रहेछ भन्ने जानकारीको साथ होइन हामीले खाना लिएर आएको छौँ। ल अब हामी सुरु पनि गर्न जाँदैछौँ।
यस्तो सब्जी खान थालेपछि चाहिँ धेरै राम्रो भएको छ है, मलाई चाहिँ धेरै राम्रो भएको छ। जतिखेर पनि सुगर बढेर निन्द्रा आउने, हात खुट्टा गल्ने, पिसाब धेर लाग्ने त्यस्तो हुँदो रहेछ सुगर बढ्दा। तर अहिले चाहिँ धेरै राम्रो छ है। ल है, हामी खान थालेको है। यो नखाने?
अहिले खान्छु, धेरै भइसक्यो मेरो चाहिँ धेरै छ होइन। ल हामी चाहिँ स्टार्ट गरौँ है त। अब दामी आलुलाई मैले बोइल गरेर फ्राई गरेको। आलु शीतल छ है।
डल्ले खुर्सानी।
अचारमा पनि पिरो थियो त, खोर्सानी थियो त डल्ले।
आम्मामा, हरियो टोक्नु त कस्तो मजा आउँछ। वाउ। सुपर।
यो सलाद खाना मिठो रहेछ, मिठो हुन्छ।
Oh my god.
त्यो फर्सीको मुन्टा पनि खान।
अलिकति छ।
मिठो रहेछ। मैले त खानु हुँदैन यो गर्नु।
वाउ।
अलिअलि लामो खोर्सानी लगाएको कस्तो पिरो भएछ।
पिरो भयो?
मुला नलाउनु पनि मिठो भयो।
मिठो छ। पिरो भयो?
अरे त पिरोले होसै उड्यो।
कस्तो लाउनु भएको पिरो?
दुई काटेर हाल्ने क्या।
खाने बानी होला नि त। जुन खानुभयो नि त त्यो भएर।
यो यो त पिरो छैन आजको त। उयो साला दुइटा खोर्सानी मसिनो काटेर हालेको हौ, कस्तो पिरो होइन।
अब यस्तो पिरो रहेछ।
पिरो छ।
टिस्यु मलाई पनि दिनु। साह्रै कता साह्रो मिठो।
मिलाएको।
लोकल काँक्रा रहेछ। यो सेल्सबेरीबाट ल्याएको डल्ले खोर्सानी, तर होइन रहेछ डल्ले खोर्सानी, पिरो छैन।
अहिले कहाँ यतातिर आउँछ हौ।
अब हामीले चाहिँ खाइसक्यौँ हो, दामी भयो, मिठो भयो, सबै कुरा एकदम धेरै टेस्टी थियो, एकदम धेरै राम्रो, मिठो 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 भयो भन्दै अब हामी पनि बिदा माग्छौँ। र जाँदा जाँदै त्यही हो होइन, मेरो युट्युब च्यानललाई यति धेरै माया गरिदिनुहोस्, यति धेरै माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् प्लिज। अनि हाम्रो भिडियोलाई हेरेर यसरी नै माया गरिदिनुहोस् भन्दै हामी बिदा हुन्छौँ। नमस्ते,
शुभरात्रि।